हेलो नमस्ते, यहाँहरूकै साथी मित्र म दावा योन्जन तामाङ र म यहाँ झापाबाट र म आज विशेष गरी यहाँहरूलाई एउटा सामान्य भिडियो बनाएर देखाउन खोजिरहेको छु। र विशेष गरी आज हामी हमाद इन्टरनेसनल एयरपोर्ट अर्थात् कतारको इन्टरनेसनल एयरपोर्टमा कार्यरत छौँ र कार्यरत मध्ये धेरै सयौँ नेपालीहरू, नेपाली सयौँ त के लाखौँको हाराहारीमा नेपाली दाजुभाइहरू चाहिँ कार्यरत हुनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो आफ्नो अहिले सेक्सनमा कार्यरत हुनुहुन्छ। यो हल मैले यहाँहरूलाई देखाइरहेको छु। यो हल चाहिँ यहाँहरूको लागि स्पेसली ब्रेक हल हो। यहाँ चाहिँ हामी केही समय मिलाएर खाजा खाने ठाउँहरू गर्छौँ र यो लकरहरू यहाँ देखिरहनु भएको छ। यो लकरमा चाहिँ स्पेसल्ली आफ्नो आफ्नो सामानहरूलाई हामीले कैद गर्ने गरेका छौँ, राख्ने गरेका छौँ। यो व्यवस्था हामीलाई कम्पनीले अलरेडी गरेका छन् र हामी साथमा हुनुहुन्छ हाम्रा अन्य मित्रहरू। म उहाँहरूको परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ लोकबहादुर मेरा अनन्य काका। उहाँ चाहिँ स्याङ्जाली झापालीको सम्बन्धलाई एकदमै गाढापूर्ण रूपले मान्छेले दिन्छन्, जुन सम्बन्धलाई हामीले यथावत राखेर सानो सम्बन्धमा मैले उहाँलाई काका भनेर शिरोधारी अथवा सम्मान गर्ने कोसिस गरेको छु। मैले त्यो ढङ्गले मैले उहाँलाई चिनिरहेको छु, बुझिरहेको छु र यो सम्बन्ध हाम्रो नितान्त सधैँसम्म रहनेछ भन्ने कामना पनि गर्दछु। र काकालाई म एकचोटि हाई भनिदिन अनुरोध गर्न चाहन्छु। उहाँ स्याङ्जाबाट हुनुहुन्छ। त्यसै गरी मैले यहाँहरूलाई देखाइरहेको छु, यो भिडियोमा हेरिराख्नु भएको छ। त्यसै गरी हाम्रा पूर्वकै हुनुहुन्छ दिक्तेल, खोटाङ दिक्तेलका साथी हुनुहुन्छ, खोटाङ दिक्तेलको साथी हाम्रा अनन्य मित्र। हामी चाहिँ एउटै सेक्सनमा एउटै लोकेसनमा जुन ढङ्गले काम गरिरहेको छौँ। उहाँ हुनुहुन्छ डेलीराज आचार्य। डेलीराज आचार्य हुनुहुन्छ। उहाँलाई पनि एकचोटि हाई भनिदिन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथी मित्रहरूलाई स्वागत गरिदिन पनि म अनुरोध गर्न चाहन्छु र उहाँले यहाँहरूलाई हाई भनिसक्नु भएको छ। र त्यसै गरी हाम्रा अर्का मित्र अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले हामीलाई विशेष गरेर धेरै सल्लाह सुझाव पनि दिने गर्नुभएको छ। उहाँ हुनुहुन्छ राजन प्रसाद आचार्य। उहाँ पनि खोटाङ दिक्तेलबाटै हुनुहुन्छ र उहाँलाई पनि यस कार्यक्रममा अर्थात् यो भिडियोमा स्वागत गर्न चाहन्छु। धन्यवाद। उहाँले हाई भनिसक्नु भएको छ, यहाँहरू सबैलाई सम्झिसक्नु भएको छ। र स्पेसली म आज यहाँहरूलाई धेरै कार्यक्रमहरू यो भिडियो मार्फत देखाउने मैले प्रयत्न गरेको थिएँ, तर पनि जति सकेको छु मैले त्यो कुरालाई चाहिँ यहाँहरू माझमा देखाउने प्रयत्न गर्दैछु। र मेरो अनन्य मित्र हुनुहुन्छ, मेरो रुम एकदमै नजिकमा रहेको उहाँको र मेरो रुम एकदमै नजिक छ। उहाँसँग चाहिँ हामी एकदमै घनिष्ठता अर्थात् मेरो अनन्य मित्र भनेर मैले सम्बोधन गरिसके पछाडि उहाँ हुनुहुन्छ स्याङ्जाबाट, उहाँ पनि स्याङ्जाबाट हुनुहुन्छ र उहाँले पनि हाई भनिसक्नु भएको छ, यहाँहरूलाई स्वागत गरिसक्नु भएको छ। आज हामी यो प्रवासी भूमिमा र यो 19 कोभिड यो अवस्थामा पनि हामी विचल्नी नभइकन प्रवासी भूमिमा आफ्नो कर्मलाई एउटा थलो बनाएर जुन ढङ्गले निरन्तर हामी लागि परेका छौँ र त्यो शैली, त्यो वेदान्त, त्यो विचारहरूलाई आज हामीले विश्लेषण गर्दै आम नेपालीहरू माझमा हामी विचल्नी हुनु हुँदैन भन्ने एउटा विशेष एउटा अनुरोध अनि आग्रह अनि सल्लाह अनि सुझाव पनि म यहाँहरू माझमा प्रेस गर्न चाहन्छु, यहाँहरूलाई दिन सुनाउन चाहन्छु। र हामी आज विचलित छैनौँ, हामी यथावत छौँ। आजको दिनसम्म हामी सुरक्षित रहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। हुनसक्छ भोलिका दिनले हामीलाई के गराउँछ, कसो गराउँछ, यो कुराहरू भनेको समयले बताउने नै छ। र विशेष म यहाँहरूलाई फेरि अरू अन्य कुराहरूमा जोड्नेछु, जुन मैले यो ब्रेक हलको कुराहरू देखाइरहेको छु। यो मैले मेरो लाइफ अफ मेमोरीको लागि भनेर मैले स्पेसली गरेको छु। यहाँ केही साथी बसेका छन्, उहाँ चाहिँ युगान्डाबाट हुनुहुन्छ, उहाँ पनि अहिले केही समयको लागि ब्रेकमा आउनुभएको छ र अन्य धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ब्रेकमा गइसक्नु भएको छ। र सम्पूर्ण साथीहरूलाई, यहाँहरू सबैलाई मैले देखाउन खोजेको कुराहरू धेरै छन्, धेरै छौँ। यहाँ हामी लाखौँको हाराहारीमा चाहिँ नेपाली दाजुभाइहरू चाहिँ एउटा यो HI Hamad international airport.